त्रिरत्न शरणम। हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा मैत्रीपूर्ण न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, हामी बौद्ध धर्मको बारेमा केही चर्चा परिचर्चा गरिराखेका छौँ। मैले त्यस्तो बुझेर जानेर जान्ने भएर यहाँहरूमा यस्ता विषयहरूलाई उठान गरिराखेको होइन। थोरै केही जानेको कुरा यहाँहरूमा सेयर गरिराखेको छु। मैले बार बार निवेदन गरिराखेको छु कि यस्तो महान विषयहरूलाई म जस्ता सामान्य व्यक्तिले चर्चा परिचर्चा गर्ने हैसियत राख्दैन। तैपनि पछि महान गुरुहरूको धर्म प्रवचन शिक्षालाई बुझ्न सहज होस्, सजिलो होस् भन्ने उद्देश्यले आफूले जानेको केही थोरै बौद्ध धर्मसँग सम्बन्धित कथाहरू, विषयवस्तुहरूलाई यहाँहरूमाझ मैले प्रस्तुत गरिराखेको छु। धर्मग्रन्थमा बताएको छ, जिन्बे तोपकी सङ्गे याङदाफा मेसिङ्गे जिन्बे तोप्दोदे ङिङचे छेङ्गे ठोङ्गेर झुकवाना जिन्बे तोपकी ठानी ठकबर ग्युर। अर्थात् दानको बलले उच्च हुनुभएका सम्यक सम्बुद्ध नरसिंहले दानको बल बोध गरी कर्णवान नगरमा प्रवेश गर्नुहुँदा दान बलको ध्वनि गुन्जिरहन्छ। आज दानको बारेमा छोटो चर्चा परिचर्चा गर्नेछु, किनकि भगवान बुद्धले सबभन्दा पहिला दान र दान पारमिताको बारेमा हामीलाई उपदेश दिनुभएको छ। दान र दान पारमिताको बारेमा बुझ्न जरुरी छ। दान त प्राय व्यक्तिले गरेको हुन्छ, तर पारमिता भने जानेको हुँदैन। दान र दान पारमिताको भेदलाई तपाईँ हामीले बुझ्न अत्यन्त आवश्यक छ। पारमिता भनेको पारी पुग्नु भन्ने अर्थ पनि हो। यो भवसागर समुद्रलाई तरेर पारी जानु, पारी पुग्नु। कसरी जाने त पारी? उसो भए दान मात्रै गरिरहने हो भने त पारमिता यदि गर्न सकेन भने, दान पारमिता बुझेनन् भने हाम्रो दान फेरि संसारिक दान बन्दछ। संसारिक सुख शान्ति, सुख आनन्द वैभव प्राप्त त हुन्छ, तर हामीले बुद्धत्व प्राप्त गर्न सकिन्न। सम्बुद्धत्व प्राप्त गर्न चाहने व्यक्तिले पारमिता बुझ्न अत्यन्त आवश्यक भएको हुँदा पारमिता बुझ्नको निम्ति हामीले त्रिकोटी परिशुद्धलाई बुझ्नुपर्ने हुन्छ। त्रिकोटी परिशुद्ध भनेको दान दिने व्यक्ति एक, दान लिने व्यक्ति दुई र बिचमा कार्य दान तीन। यो तिनैवटा कोटीमा कुनै पनि आसक्ति नराखिकन, एट्याचमेन्ट नगरिकन दान दिनु। यसो गर्यो भने त्यो दान चाहिँ पारमिता भयो रे। दान र दानको फलको आशा नगर्नु, संक्षिप्तमा भन्दा आशा निराशाबाट मुक्त भएर यी कार्य गरिरहनु र केवल अरूको हित उपकारको निम्ति, दिन दुखी दरिद्रहरूलाई दूर गर्नको निम्ति दान गर्नु। त्यो पनि के को वशमा परेर गर्ने भन्दा करुणाको वशमा। महाकरुणाको नगरमा प्रविष्ट भइसके पश्चात दिन नसक्ने भन्ने कुरा केही पनि रहँदैन भनिन्छ। सम्पूर्ण कुरा जसले जे जे चाह्यो त्यही दिन तत्पर हुन्छ। बोधिसत्वहरूले यस प्रकारले प्राणीको हित गर्दछ। करुणाको वशमा परेर, मैत्री करुणाको अधीनमा परेर अनि असीम किसिमको दान दिने गर्दछ।
चाहे जस्तोसुकै मूल्य चुकाउनु किन नपरोस्, प्राण दान दिन किन नपरोस्, यो सिङ्गो शरीर दान दिन किन नपरोस्। अनगिन्ती यस प्रकारका शरीर अङ्ग प्रत्यङ्ग दान गर्दै गर्दै अन्तत उहाँले सम्यक सम्बुद्ध प्राप्त गर्नुभएको होइन। अन्तिम पटक यी ताक्मो लोइजिन नौ बुद्धमा बोधिसत्व राजकुमारको जन्म भएर उनले भोगाएकी बाघिनीलाई सिङ्गो शरीर प्राण समेत त्यहाँ दान गर्नुभएको होइन, जहाँ उनको कमिटमेन्ट थियो कि यो मैले दान गर्दा त्यहाँबाट यदि त्यसको बाबतमा फल प्राप्त गर्दछ भने मलाई त्यो फल पनि चाहिँदैन, त्यो प्राप्त भएको फल पनि जगतका निमग्न यी दिनदुखी प्राणीको उपकारको लागि, उद्धारको लागि नै प्रयोग होस्, उपयोग होस्। यतिसम्म त्यागी हुन्छन् बुद्ध हुन चाहने व्यक्तिले, त्यसको कुनै पनि फलको आशा प्राशा गरिएको हुन्न। महान विचार हुन्छ, संसारको दुःख दूर गर्नको निम्ति दान गर्दछ। यस प्रकारको दान गर्न सकौँ, हामी पनि यस प्रकारको दान गर्न सकौँ भन्ने प्रणिधान चाहिँ गर्नुपर्छ मित्रहरू, किनकि हामी पनि त बुद्ध हुनु पर्यो नि, हामी पनि त यो संसारको भावसागरबाट पार हुनु पर्यो नि। सदा सर्वदा यही संसारको दलदलमा फसेर जन्मिनु, जन्म मरणको दुःख, रोगी बुढ्यौलीको दुःख तपाईँ हामीले भोगिरहनु पर्ने, करोडौँ पटक लाखौँ पटक आँसु बगाउनु पर्ने, रगत बगाउनु पर्ने, मासु थुपार्नु पर्ने, हड्डी थुपार्नु पर्ने, एवं प्रकारले तपाईँ हामीले अनगिन्ती खेरा फालिसक्यो हाम्रो यी देहा जीवन देहाधारी। त्यस प्रकारले अनगिन्ती रूपमा तपाईँ हामीले यस जीवनलाई खेरा बनायौँ र जुन जीवनले कहिले पनि अरूको हितको निम्ति उपयोग गर्न सकेनौँ। त्यसैले आज बल्ल तपाईँ हामीले यो रहस्य थाहा पाएका छौँ। भगवानले हामीलाई यो शिक्षा दिनुभएको छ, दानको अभ्यास गर्नु। सबभन्दा पहिला त त्रिरत्नको पूजा गर्नु। तीनवटा कुरा कहिले पनि नबिर्सिनु। खास गरी तपाईँ हामी जस्ता व्यस्त भएको व्यक्तिहरू, गृहस्थीहरूले त झन् यो तीनवटा कुरा गर्न अत्यन्त आवश्यक छ। कुन कुन तीनवटा कुरा त भन्दा यहाँ हाम्रो धर्मग्रन्थमा बताएको छ, कोन्छोला छोबा फुल 1, लसिन देवगेला तोर्माताङ 2, ओल्फोङला जिन्मेताङ 3। अर्थात् सबभन्दा पहिला त्रिरत्नको पूजा कहिले पनि नबिर्सिनु। सकेमा दिनमा एक टाइम त्रिरत्नको पूजा गर्न अनिवार्य रूपमा कहिले पनि टुटाउनु हुँदैन। कोन्छोला छेवा फुल बुद्ध धर्म सङ्घको पूजा अर्पण गरिराख्नु। आफूले जे सकिन्छ त्यो भगवान बुद्धलाई चढाउनु। लसिन देवकेला तोर्माताङ दोस्रोमा यहाँ हाम्रो ग्रामको देवी देवता, सिमे भूमि, नाग नागिनी इत्यादि उहाँहरूलाई पनि तोर्मा चढाएर तृप्त बनाउनु। उनीहरूको पनि ठुलो भूमिका हुन्छ, ठुलो हात हुन्छ हामीलाई यो सिद्धि र बुद्धत्व प्राप्त गर्नको निमित्त। दोस्रो, तेस्रोमा ओल्फोङला जिम्बेताङ दिन दुखीलाई दान गर्नु। जति सकिन्छ, के सकिन्छ, के सम्भव हुन्छ त्यो हामीले दिन दुखीको निम्ति, उपकारको निम्ति दान गर्नु। तिर्खाएकोलाई एक गिलास पानी दान गर्दा नि हुन्छ, बिरामीलाई औषधि दान गर्दा पनि हुन्छ। उपकारको लागि दिन दुखी हटाउनको निम्ति दान गर्नु, सकेको सक्दो दान गर्नु। यदि दान गर्न केही पनि छैन भने चाहिँ अनुमोदन गर्नु। पैसा तिर्नु पर्दैन, खर्च गर्नै पर्दैन। केही नभएकोले पनि अनुमोदन गरेर त्यसको पुण्य प्राप्त गर्न सकिन्छ। अनुमोदन भनेको यदि अरू कसैले दान गरिरहेको छ भने त्यसमा तपाईँ गदगद हुनुहोस्, खुसी हुनुहोस्। मैले गर्नुपर्ने काम उनले गरे, मैले गर्नुपर्ने काम थियो यो, तर आज उनले गर्यो।
त्यसैले गर्दा म आज साह्रै खुसी छु, म अनुमोदन छु, म पूर्ण रूपमा सपोर्ट गर्छु र समर्थन गर्छु भनेर तपाईले समर्थन जनाउनु भयो भनेदेखि अनि उनले दान गरेको जति पनि फल छ त्यो फल तपाईले पनि सोसरा प्राप्त हुनेछ। हुन त फलको कुनै आशा छैन, अन्तत कुनै पनि फलको आशा राखेको हुँदैन, दान गरेर दानको फल आशा राखिँदैन मित्रहरू। तैपनि तपाईले नचाहे पनि त्यो फल चाहिँ तपाईमै आएर विपाक हुने हो, तपाईमै आएर विपाक हुने हो, तपाईले नै भोग्ने हो। आशा नगरे पनि तपाईलाई नै भोग्नुपर्ने हुन्छ। त्यसैले त्रिरत्नको पूजा गर्नाले कस्तो प्रकारको पुण्य हुन्छ र जन्म जन्मान्तर भन्ने कुराको म छोटो यहाँ एउटा सुन्दर कथा जोड्न चाहन्छु। कथा सङ्ग्रहमा उल्लेख गरिएको यो अत्यन्तै महत्त्वपूर्ण कथा पनि हो। स्वयं भगवान बुद्धले आफ्नो शिष्य आनन्दलाई आज्ञा गर्नुभएको मार्मिक कथा पनि हो। एकपटक भगवान श्रावस्ती नगरमा विराजमान हुनुभएको बेला एकजना गृहपतिको बच्चा जन्मियो। हिरन्य वसु भन्ने नाम राखे। बच्चा अति सुन्दर, अति सुहाउँदिला भएको कारणले अतुल्य रूपमा उनी सबैको लागि प्रशंसनीय भए। र जन्मन साथ उसको दुई हात मुठी खोलेर हेर्दा त्यहाँ सुनको मोहर पाएको थियो। त्यो सुनको मोहर लियो, फेरि पनि अर्को सुनको मोहर चाहिँ त्यहाँ हुन्थ्यो। त्यसरी लिँदै राख्दै गर्दा ढुकुटी पनि भरियो, सबै ढुकुटीहरू भरियो। बच्चा ठुलो भएपछि उनले आफ्ना आमा बाबुलाई अनुमति मागेर उनी प्रव्रजित भए। अनि उमेर पुगेपछि पूर्ण उपसम्पदा भन्छ, भिक्षुशील ग्रहण गरेर उनले सङ्घलाई सत्कार ढोक अर्पण गर्ने बेला जहाँ जहाँ छुयो त्यहीँ त्यहीँ सुनको मोहर प्रकट भएको रे। जहाँ जहाँ छुयो त्यहाँ सुनको मोहर प्रकट भयो रे। र यस प्रकारको अचम्म भयो र उनले मेहनत गरेर निकै साहसका साथ उनले ध्यान अभ्यास गर्दा अन्ततः अरहत फल समेत प्राप्त गरे भनिन्छ। अनि यो सबै घटना देखेर आनन्दले भगवानलाई बिन्ती गर्छ, हे भगवान, यो कुन जुनीको फल होला, कुन जुनीको फल होला यो व्यक्तिको यस्तो अचम्मको र अद्भुतको। अनि भगवानले प्रति उत्तरमा आज्ञा गर्नुभयो, हे आनन्द, 91 कल्प वर्ष अगाडि, अतीतको 91 वर्ष कल्प अगाडि यो जम्बुद्वीपमा कनकमुनि बुद्धको आगमन हुनुभयो। त्यसबेला गरिब दुखी मान्छे जङ्गलमा गएर दाउरा काट्ने बेच्ने गरी त्यो दाउरा बेचे बापत सुनको दुई मोहर प्राप्त भयो। त्यो दुई मोहर ल्याएर बुद्ध र सङ्घमा श्रद्धापूर्वक उनले अर्पण गरे चढाइयो। अनि भगवानले पनि उनलाई अनुकम्पा र कृपाका साथ ती ग्रहण गर्नुभयो र त्यो कर्मको कारणले, प्रभावले उनले 91 कल्पसम्म हर जीवनमा, उसको हर जन्ममा सुनको मोहर कम भयो, सुनको मोहर प्राप्त मात्रै भइआयो। साथै धन, अन्न, रत्न, वैभव, उपभोग्य वस्तु कहिल्यै कमी भएन र अन्तमा उनले अरहत फल प्राप्त भयो। त्यसैले हे आनन्द, हे आनन्द, प्राणीहरूले दान गर्नको लागि उद्यत हुनुपर्छ।
दान कार्यमा लागिहाल्नुपर्छ। दान नै हो यो संसारको सम्पूर्ण दरिद्रको दूर गर्ने क्षमता भएको। दा भनेको दरिद्र, ना भनेको नष्ट। दरिद्रलाई नाश गर्न सक्ने क्षमता केवल दानमा मात्रै हुन्छ। त्यसैले प्राणीहरूले दान कार्यमा अग्रसर हुनुपर्छ। भगवानले यस प्रकारले आज्ञा गर्नुभयो। कथा त छोटो छ, तर यसको भाव निकै गहिरो छ मित्रहरू, कि दरिद्रलाई नाश गर्नको निम्ति दान अत्यन्तै जरुरी रहेछ। परन्तु त्यसले अन्ततः अरहत र सम्बुद्धत्व समेत प्राप्त गर्न ठुलो टेवा पुर्याउने रहेछ, जुन दान नै रहेछ।